नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप। हाम्रो गाइडेन्स ग्रुपमा रहेर तपाईँहरू सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुभयो भने हामीले चाहिँ तपाईँहरूलाई रेस्पोन्स गर्छौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि मैले अब मार्केटको अपडेट सुरु गर्छु समरीबाट। आजको दिनमा बजार 19.97 अङ्कले बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.72% हुन्छ। तर आजको बजार अलिकति हाइली फ्लक्चुएसन बढी भयो हैन। तर इन्ट्राडेलाई हेर्छौँ भने हामीले के देख्छौँ भन्दाखेरि एकचोटि मार्केटले राम्रो बढोत्तरी दिइसकेपछि चाहिँ लगातार के भयो त भन्दा सेलिङ अलिकति हाबी भएको देखिन्छ र अन्तिम आवरमा यो जबरजस्ती बजारलाई अलिकति माथि ल्याएर क्लोजिङ गर्ने प्रयास गरेको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ है। बजारमा आज केही सेलरहरू हाबी भएको देखियो। बजार माथि जाने प्रयास प्रत्येकचोटि असफल भइरहेको छ र एउटा बिन्दुमा निकै पटक ठोकिसकेको छ। यो बिन्दु चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्सको काम गरिरहेको देखिन्छ। हामीले आजको दिनमा 126वटा कम्पनीका मूल्य बढे भने 111वटा कम्पनीको मूल्य घटेको छ र 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। लगानीकर्तामा दोधारपन अलिकति बढ्दै गइरहेको छ भन्ने देखिन्छ। जब जब अनचेन्जमा कम्पनीको सङ्ख्या बढ्छ, यो एउटा यस्तो लेभल हुन्छ कि त्यहाँबाट कि ब्रेकआउट हुन्छ कि ब्रेकडाउन हुन्छ है। जब यहाँ 10, 12, 13वटासम्म चाहिँ अनचेन्जमा कम्पनीको सङ्ख्या बढ्दाखेरि प्रायः जसो मार्केटमा चाहिँ त्यो के भन्छ, तुफान आउनुभन्दा अगाडिको सन्नाटा जस्तो चाहिँ हामीले हुने गरेको देख्छौँ। अब सधैँभरि एउटै कुरा रिपिट हुन्छ हुँदैन, तर मार्केटमा प्रायः हिस्ट्री रिपिट्स। टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने टिआरएच छ, बिबिसी छ, केकेएचसी, जोशी र युएसएचएलमा सर्किट लेभलमा कारोबार भएको छ। त्यसै गरी एलआइसिएनमा सर्किट लागेको छ, युएलएचसीमा सर्किट छ। त्यसै गरी ओएचएलमा 7% भन्दा बढीको बढोत्तरी र आरएफपिएलमा अनि केडिएलमा पनि 7% भन्दा बढीको बढोत्तरी छ र यी आजका गेनर्सहरू हुन्। अरू कम्पनीमा पनि हेर्छौँ भने हामीले डिएचपिएल 6%ले, एनएलबिसी 6%ले, एसटिसी 5%ले, त्यसै गरी सम्पदामा 5%, जेएसएलबिबी 5%, त्यसै गरी एमएचएल 5%, एमकेएससी 4% र राप्तीमा 4% अनि वरुणमा 4%को बढोत्तरी भएको देखिन्छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एनएफएस, जिएलबिएसएल, डब्लुएनएलबी, त्यसै गरी एसएलबिएसएल र इडिबिएलमा आज राम्रै तरिकाको करेक्सन देखिन्छ। एनएफएसमा आज 8%को गिरावट देखिन्छ। एनएफएस चाहिँ हेर्नै पर्ने भयो है। एनएफएस चाहिँ एकचोटि हेरि नै हालौँ किनभने धेरै साथीहरू यसमा फस्नु भएको छ। ब्रेकडाउन, दुःखद पक्ष के भयो त भन्दा यसमा ब्रेकडाउन भएको छ। आज ब्रेकडाउन भएसँगै धेरैले यसमा चाहिँ मैले यो लेभललाई ब्रेकडाउन दिएँ भने ठुलो करेक्सन हुनसक्छ भनेको थिएँ। ल, हिजो चाहिँ अलिकति शङ्कास्पद देखियो भन्ने कुरा पनि आज बिहानको भिडियोमा हामीले कुरा गरेका थियौँ। केही समय राम्रो अकुमुलेसन भएर ब्रेकआउट गर्ने प्रयास र पटक पटकको प्रयास असफल भएसँगै सँगै चाहिँ यसमा ब्रेकडाउन देखिएको छ। एकपटक, दुई पटक, तीन पटकसम्म यसमा ब्रेकआउटको प्रयास भयो तर ब्रेकआउट दिन सकेन। त्यसै गरी आज घट्नेमा इडिबिएल, एमसिएचएल पनि परेको छ। 3% भन्दा बढीले बिएफसी, सिआरबिएल, युएसएचइसी र एमडिबी पनि 4%ले घटेको छ। हिजोका गेनर्सहरू प्रायः आज लुजर्समा परेका छन्। टर्नओभरको आधारमा एनएफएस, एनजिपिएल, जेएफएल, एनआरएन र इडिबिएल अगाडि छन् भने भोल्युमको आधारमा एनजिपिएल, युपिसिएल, एनएफएस र एकेजिएसएल चाहिँ अगाडि देखिए। ट्रान्जेक्सनको आधारमा एनजिपिएल, एनएफएस, जेएफएल, जेबिबिएल र एमडिबी अगाडि देखिएका छन्। आज 10 अर्ब 54 करोडभन्दा बेसीको भोल्युम आएको छ। 1,03,481वटा टोटल ट्रान्जेक्सन भइरहँदा 314वटा स्क्रिपको बजारमा कारोबार भयो। भोल्युम चाहिँ आज अलिकति बढेकै देखिएको छ है। अब यो चाहिँ भयो समरीको कुरा। अब इन्डेक्समा आज फ्लोट इन्डेक्स र नेप्से इन्डेक्स मात्रै ग्रिन रह्यो। सेन्सिटिभ र सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि आज करेक्सन देखिएको छ। सब इन्डेक्सको कुरा गर्दा ब्याङ्क घटेको छ, विकास ब्याङ्क घटेको छ र फाइनान्स घटेको छ। बाँकी एउटा अदर्स घट्यो, त्यो बाहेक सबैमा हरियाली नै देखिन्छ। ब्याङ्किङ इन्डेक्सले खासै साथ दिन सकिरहेको छैन। यदि ब्याङ्कले मात्रै साथ दिने हो भने सिनारियो अर्कै हुन्थ्यो। सर्वाधिक बढेको ट्रेडिङ सेक्टरबाट सुरु गरौँ। आज त एसटिसी पनि बढेसँगै ट्रेडिङ सेक्टर तीव्र बुलिस देखिएको छ र बिबिसीमा चाहिँ लगालग आज पनि सर्किट लेभलमै कारोबार भइरहेको छ। लगातार धेरै दिन भयो यसमा सर्किट लेभलमा कारोबार भएको छ।
अब यो एसटिसीमा पनि आज राम्रै मोमेन्टम देखिएको छ र यसले सबैभन्दा तल्लो सपोर्ट सरी रेसिस्टेन्सलाई तोडेको कारणले जोखिम लिने साथीहरूले अब 6000लाई स्टपलस बिन्दु राखेर नयाँ बाई पनि गर्न सकिने देखिएको छ है। होटलको कुरा गरौँ, आज 4%ले होटल बढेको छ र यसले पनि यो सेक्टरले पनि राम्रो पर्फर्मेन्स दियो र एउटा रेसिस्टेन्स एरियालाई चाहिँ ब्रेकआउट दिएको कारणले यसमा पनि अब हामी स्टपलस सहित जान सक्छौँ र पछिल्लो 2-3 दिनदेखि यसमा अकुमुलेसन चाहिँ देखिएको थियो। यसमा केही बेटर नै छ अब ट्रेडको लागि है। तर आज टिआरएच, ओएचएल सर्वाधिक बढेका छन्, कम बढेकोमा बढी फोकस गर्ने कि भन्ने कुरा हो। उसो त जुनमा गए पनि तपाईँले स्टपलस भने राख्न बिर्सनु हुँदैन, किनभने यो सेक्टर चाहिँ अलरेडी धेरै बढिसकेको छ है। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा छ, लाइफमा पनि केही मोमेन्टम सिर्जना हुन खोजिरहेको देखिएको छ। तपाईँ एडीमा हेर्नुहुन्छ भने केही समयदेखि किताहरू अकुमुलेसन भइरहेको देखिएको छ। तपाईँ यसमा पनि बिस्तारै अब इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, स्टपलस राखेर कम बढेको सेक्टर हो, जान सकिन्छ। सिएलआई राम्रो पर्फर्मेन्स विगत लामो समयदेखि दिन कोसिस गरिरहेको छ। एसएनएलआई बेटर नै छ। धेरैजसो स्टकहरू चाहिँ बाई जोनमा मैले देखिरहेको छु। लाइफ इन्सुरेन्समा सपोर्टको नियर छन्, लाइफ इन्सुरेन्सका किताहरू जोड्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ है। हाइड्रो पावरमा आज केही फर्किने प्रयास भयो होइन, 2 दिन केही सेलिङ आएको थियो तर सपोर्ट नजिकभन्दा अलिकति माथिबाट फर्किएको छ। हाइड्रोमा जहिले पनि केही स्टकहरूमा अपर्च्युनिटी छ। आज पनि केहीमा सर्किट नै लेभलमा कारोबार भयो, जोशीमा सर्किट, त्यसै गरी केकेएससीमा, त्यसै गरी तपाईँको युएसएचएलमा सर्किट छ, त्यसै गरी युएलएससीमा सर्किट छ, आरएफपिएलमा राम्रो बढोत्तरी देखियो, एमकेएससी 4% र राप्ती पनि राम्रै पर्सेन्टले बढेको छ। हाइड्रोमा एकपछि अर्को कम्पनी जो ब्रेकआउटको तयारीमा छन् त्यसमा बढी फोकस गर्दा राम्रो हुन्छ भन्ने लाग्छ है त। अनि सप्लाई कम भएको वा नयाँ हाई बनाएको अनि एडीमा अकुमुलेसन देखेका कम्पनी बढी फोकस गर्न। जस्तो तपाईँ राप्ती हेर्नुहोस् त, लगातार एडीमा आज जति पनि बढेका छन् तपाईँ हेर्न सक्नुहुन्छ। एडीले पहिल्यै सिग्नल दिइरहेको हुन्छ। यहाँ केही दिनदेखि एडीमा बाई देखिएको थियो, जोशीको त्यस्तै केही दिनदेखि बाई देखिएको थियो, युएसएचएलको केही दिनदेखि होइन लगातार बाई देखिएको थियो होइन। युएलएचसीमा अप्पर लोवरे खोला यहाँ डब्लु प्याटर्न बनेको रहेछ र राम्रो मोमेन्टम समाइरहेको छ। आरएफपिएलमा लगातार बाई देखिएको छ। डिएचपिएलमा चाहिँ आजबाट सुरु देखिएको छ। राप्ती पनि त्यस्तै छ धेरैजसो। र आज करेक्सन आउने एमसिएचएल हेर्नुहुन्छ भने यसमा थोरै डिस्ट्रिब्युसनको प्याटर्न बन्दैछ। त्यसै गरी युएसएचइसीमा पनि केही डिस्ट्रिब्युसन हुन खोजेको देखियो। एसपिएल लो क्याप हो तर यसमा पनि डिस्ट्रिब्युसन देखिएको छ। सपोर्टलाई रेस्पेक्ट गरेन भने यसमा चाहिँ निस्किनुपर्ने देखिन्छ है। हाइड्रो पावर पछि आज बढेको सेक्टर हो इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्टमा भने लामो समयदेखि साइडवेजमा छ, डिस्ट्रिब्युसन प्याटर्न देखिएको छ, तर अब भने हामी आत्तिनु हुँदैन भन्ने लाग्छ है। अब बेच्ने भन्दा पनि सिचुएसन र इन्ट्रीको लागि हेर्नुपर्छ। एकपछि अर्को गर्दै सेक्टर रोटेसन हुँदै नेप्से बढ्ने प्रयास गरिरहेको देखिन्छ। सो इन्भेस्टमेन्टमा तपाईँले इन्भेस्टमेन्टको लागि नै खोज्नु भएको छ भने सिआइटी ठिक हुनसक्छ। त्यसपछि ट्रेडको लागि चाहिँ एनआरएन होइन, त्यसपछि इएनएल होइन, हाथवे, सिएचडिसी र एसआइडिसिएल इन्भेस्टमेन्टको लागि र निफ्रा पनि तपाईँले इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ यो सेक्टरबाट है। म्युचुअल फन्डको कुरा ठिकै छ, आज राम्रै बाई भएको देखिएको छ। नन लाइफमा केही बेटर नै देखिएको छ। मैले हिजो भनेको थिएँ नन लाइफको पनि केही पोसिबल राम्रो छ भनेर। तपाईँले नन लाइफलाई चाहिँ हेर्न सक्नुहुन्छ। आज एसजिआइसी 3%ले बढेको छ, युआइएल 2%ले बढ्यो। प्रायः जसो चाहिँ यसमा राइट सेयर आउँदै गरेकामा अलिकति बढी चाम देखिएको छ। यद्यपि अरूलाई मैले नराम्रो भन्न खोजेको होइन, राइट सेयर आउँदै गरेकोमा केही हामीले चाहिँ जोखिम बढी लिन सक्छौँ कि भन्ने मेरो कुरा हो है त। त्यसै गरी तपाईँले यो सेक्टर पछि हामी जान्छौँ म्यानुफ्याक्चर। म्यानुफ्याक्चरमा पनि लामो समयदेखि साइडवेज छ। तपाईँ केही लामो समयको लागि जानुहुन्छ भने अथवा केही पोजिसनल भएर जानुहुन्छ भने एकदम राम्रो बाई जोनमा म्यानुफ्याक्चर देखिएको छ। त्यसमा धेरै सोचिरहनु परेन। प्रायः जसो स्टकहरू चाहिँ सपोर्टमा बसिरहेका छन्। लामो समयको लागि किन्ने अथवा कमसेकम मिड टर्मसम्मको लागि म्यानुफ्याक्चर बेस्ट हुन सक्छ। माइक्रोमा मोमेन्टम एकदम अलिकति कमजोर टाइपको देखिएको छ होइन। अब हामी एकदम कन्फर्मेसन कुर्छौँ भने यो लेभल तोडिनुपर्छ 5199, र जुन लेभलमा छ त्यहाँ पनि तपाईँले किन्न सक्नुहुन्छ। तर यो लेभल हेर्नुहोस्, तपाईँले 5068को लेभललाई स्टप लस बिन्दु राख्नुहोला। त्योभन्दा तल लाग्छ भने धेरै जसो स्टकमा स्टप लस हिट हुने सम्भावना रहन्छ। तर हामीले स्ट्रङ कम्पनी लङ टर्मको लागि मजाले कित्ता जोड्ने र सप्लाई कम भएका लो क्यापहरू एकाध कम्पनी जो सेटअप राम्रो बनाएका छन् हामीले लिन सक्छौँ, त्यस्ता कम्पनीमा जोखिम लिन सक्छौँ। अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ सपोर्ट रेन्जमा छ। धेरैचोटि बढोत्तरीको प्रयास चाहिँ असफल भयो। लगातार 3 चोटिसम्म यो बिन्दुलाई तोड्न सकेको छैन।
एनडब्ल्युसिएल तपाईँ ट्रेडको लागि, एनआरएम ट्रेडको लागि अझै यही लेभलमा बसिरहेको छ होइन। र इन्भेस्टमेन्टको लागि एनटिसी, एचआरएल जस्ता कम्पनीहरूलाई तपाईँ जोखिम लिन सक्नुहुन्छ है विथ स्टप लस। एनआरआइसी पनि इन्भेस्टमेन्टको लागि ठिकै छ। त्यसपछि तपाईँको अर्को सेक्टर रह्यो अदर्सको कुरा गरौँ। अदर्सको हामीले भर्खर कुरा गऱ्यौँ होइन। त्यसपछि हामी विकास ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्कले भने झुकाएको छ, सरी ब्याङ्किङ भन्दा तल रहेछ विकास ब्याङ्क। ब्याङ्किङ सेक्टरले तपाईँको 1431को लेभलमा आउने प्रयास गरिरहेछ। यो ब्याङ्कले साथ नदिँदा पनि नेप्से बढ्न एकदमै गाह्रो मानिरहेको छ। सबैभन्दा स्याड र निराश चाहिँ यही सेक्टरका लगानीकर्ता देखिएका छन्। कम्पनीहरू लगभग अन्डर भ्यालुड धेरै भइसकेका छन्। तपाईँले लङ टर्म इन्भेस्टमेन्टलाई सबैभन्दा सुरक्षित सेक्टर चाहिँ अहिले ब्याङ्किङ सेक्टर देखिएको छ। विकास ब्याङ्कमा चाहिँ एकदमै झुक्याइएको छ है। हिजो चाहिँ राम्रो मोमेन्टम देखायो, ब्रेकआउट देखायो ल भनेर चाहिँ एकदम राम्रो देखिएको थियो। म आफैले पनि विकास ब्याङ्क राम्रो छ बाइको लागि भनेको थिएँ, आफूले भनेको कुरा स्वीकार पनि गर्नुपर्छ। तर आज चाहिँ त्यति राम्रो क्यान्डल बनेन, तर पनि स्टपलस हिट भइसकेको अवस्था चाहिँ छैन। अझै पनि हामी उम्मिदको लेभलमै छौँ होइन। यो रिटेस्ट गरेर यो लेभललाई रिटेस्ट गरेर जान सक्ला। तपाईँको भनौँ न 5848को लेभलभन्दा माथि छौन्जेलसम्म त्यति आत्तिनु चाहिँ पर्दैन। आज सर्वाधिक घट्नेमा इडिबिएल परेको छ, त्यसै गरी एमडिबी 4%ले घटेको छ। एमडिबी मैले राम्रो छ भनेको छु स्टिल। अब भोलि फेरि पनि यो बाइजोनको नजिक आउँछ भने हामी लिन मिल्छ। स्टप लस सहित 448 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले 460को नजिक हामीलाई किता जोड्नेतर्फ ध्यान दिँदा हुन्छ भन्ने मलाई लाग्छ है। फेरि किनभने सप्लाई कम भएको लो क्यापमा सबैभन्दा स्ट्रङ र 9.5% बोनस सेयर पनि भएको एक मात्र स्टक हो है। लजिक पनि लगाउँदा अरू जस्तो एनएबिबिसी जस्ता त कहाँ कहाँ पुगे भने एमडिबी धेरै हदसम्म जिआरडिबिएल भन्दा धेरै राम्रो छ, त्यसमा केही डाउटै छैन है। सिआरबिएल भन्दा धेरै राम्रो छ। अब यिनीहरू कहाँ कहाँ पुगेका छन् सप्लाई कम भएको आधारमा मात्रै, र सप्लाई एमडिबीको नि एकदमै धेरै चाहिँ छैन है। फाइनेन्समा पनि लगातार अलिकति प्यानिक सिचुएसन देखिएको छ। अब यो लेभल उम्मिदको लेभल हो। भोलि मार्केटमा यो फर्किएन भने यसले अलिक ठुलै करेक्सन दिन्छ, त्यो भनेको 3174को लेभल हुन्छ है। फाइनेन्स भोलि फर्किन्छ कि भन्ने एउटा उम्मिद छ। सपोर्टमा भएर त्यो भनेको ग्यारेन्टी होइन, यहाँबाट फर्किनु पर्ने हो एकपटक। यदि फर्किएन भने मैले तपाईँलाई एउटा कुरा तपाईँलाई पहिले पनि भनेको थिएँ, फाइनेन्सले यदि पुरानो हाईभन्दा तल्लैबाट होइन लगातार सेलिङ दिएर तलतिर जान्छ भने रिस्क बढी हुन्छ, निस्कनुपर्छ भनेर भनेको थिएँ। यदि त्यो कुरा याद गर्नुभएको थियो भने मैले भनेको थिएँ के त भन्दा पुरानो हाई यो लेभलभन्दा तलैबाट फर्कियो भनेपछि फर्किएको थियो। मैले चाहिँ यो लेभलमा रिजेक्सन भएपछि रिस्क बढ्यो भन्न खोजेको थिएँ र रिस्क बढेको छ र एउटा उम्मिदको लेभलमा छ आजसम्म। भोलि त्यसलाई तोड्छ भने फाइनेन्समा अलि ठुलो करेक्सन हुनसक्छ भन्ने कुरा चाहिँ जानकारी गराएँ है त। यो चाहिँ आज फाइनेन्स सर्वाधिक घट्ने पनि परेको छ। यसरी हेर्दाखेरि चाहिँ के देख्छौँ भने रोटेसन हुँदै एकपछि अर्को गर्दै सेक्टरहरू अलिअलि चल्न खोजेको देखिएका छन्। यो चाहिँ सेक्टर वाइज प्राविधिक विश्लेषणको पाटो रह्यो। नेपाली पैसामा के लेखेको छ त आज भन्दा यी केही महत्त्वपूर्ण कारणहरूले नेप्सेलाई माथितिरै लैजान जाँच खोज्दैछ भनेर। लगातार दुई दिनको करेक्सनपछि सोमबार नेप्से सूचक बढेको छ। यस दिन सूचक 19.97 बिन्दुले बढेर 2758.04 अङ्कमा आएको छ। 10 अर्ब 54 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 5 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 9वटा समूहको सूचक सकारात्मक भएका छन्। ट्रेडिङ र होटल तथा पर्यटन समूहमा उच्च वृद्धि देखिएको छ। सूचकसँगै कारोबार रकममा पनि तेजी देखिएको छ। सूचकसँगै कारोबार रकम बढ्दै जाँदा बजार क्रमशः बलियो बन्दै गएको मान्न सकिन्छ। सोमबारको वृद्धि क्रमले निरन्तरता पाउँछ कि पाउँदैन त्यो भने हेर्न बाँकी रहेको छ। बजारले लामो समयको बेरिस चक्र पार गरिसकेको छ। यस आधारमा पनि अब ढिलो चाँडो वृद्धिकै लय समाउने अनुमानहरू भइरहेका छन्। हाम्रो बजार जहिले पनि निश्चित समयको बुल बियरको चक्रकै आधारमा चलेको देखिन्छ। यस्तै बजार माथि जानका लागि यति बेला केही आधारहरू पनि तय भएका छन्। मुख्य कुरा बैंक ब्याजदर घटेको छ भने ब्याङ्किङ प्रणालीमा अधिक तरलताको अवस्था छ। यही कारणले सेयर बजारमा माहौल सकारात्मक हुन सक्छ। सेयर बजारमा ब्याजदरको अहम भूमिका हुने गर्दछ। मुद्दती निक्षेपमा समेत निकै कम मात्र ब्याज पाइने भएकाले निक्षेपकर्ताहरू विकसित भइरहेको अवस्था छ। यसको प्रत्यक्ष फाइदा सेयर बजारले उठाउन सक्ने देखिन्छ। सेयर बजारसँग प्रत्यक्ष जोडिएका नीति नियमहरूलाई पनि सहज पार्ने काम भइरहेका छन्। केन्द्रीय ब्याङ्कले यसअघि कसिएका थुप्रै नीति नियमहरू क्रमशः खुकुलो पार्दै आएको छ। यद्यपि अझै पनि केही नीतिगत अवरोधहरू भने कायम नै देखिन्छ, तर आगामी दिनमा ती प्रावधानहरूमा पनि लचकता प्रदर्शन हुन सक्ने विश्वास गरिएको छ। सेयर बजारमा लगानीकर्ताको मनोबल उच्च बनाउन नीतिगत सुधारको महत्त्वपूर्ण भूमिका हुने गर्छ। यस्तै अर्थतन्त्रका बाह्य सूचकहरू निकै सबल देखिएका छन्। आन्तरिक अर्थतन्त्रमा समस्याहरू रहे पनि क्रमशः समाधानतर्फ जान सक्ने देखिन्छ। यी कारणले शेयर बजारको गति पनि सकारात्मक बन्न सहयोग गर्नेछ। यद्यपि सूचीकृत कम्पनीहरूको मुनाफा र लाभांश दर भने न्यून नै रहेको छ। बजार समग्रमा माथितिर लागे पनि यसले अहिलेसम्म अघिल्लो बुलको करिब 3200को उच्चतम बिन्दु भने तोड्न सकेको छैन। बजारमा नयाँ उत्साह आउनका लागि नेप्सेले अघिल्लो बुल बजारको उच्चतम बिन्दुलाई पनि तोडेर माथि जानुपर्ने जानकारहरू बताउँछन्। आम लगानीकर्ताले अपेक्षा गरे जस्तो बुल प्रवृत्ति देखिनका लागि बाँकी रहेका नीतिगत सुधार हुनुपर्ने देखिन्छ। शेयरको जोखिम भार अहिले पनि बढी छ, यसलाई घटाइनुपर्ने लगानीकर्ताहरूले बताइरहेका छन्। यस्तै प्रविधिमा सुधार आवश्यक छ। सरकार तथा नियामकहरूको बजार सुधारप्रतिको प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसैगरी सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूले वितरण गर्ने लाभांश क्षमता पनि बढ्नै पर्ने हुन्छ। तर पनि बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र निरन्तर घटेको ब्याज दरले बीचबीचमा हुने करेक्सनका बावजुद पनि बजारलाई बिस्तारै भए पनि माथितिर लैजान सक्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। अहिले लाभांश घोषणा र साधारण सभाको सिजन पनि चलिरहेको छ। यति बेला सेयर होल्ड गर्ने र नयाँ सेयर किन्नेहरूले निकै छोटो समयमा लाभांश हात पार्न सक्ने सम्भावना रहन्छ। यी पक्षहरूलाई मध्यनजर गरेर लगानीकर्ताहरूले आफ्नो पोजिसन तय गर्न सक्नुपर्ने देखिन्छ। आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका लाभांश दिने कम्पनीतर्फ नै केन्द्रित हुन सक्नुपर्ने जानकारहरू बताउँछन्। सकेसम्म नियमित रूपमा लाभांश दिने मुख्य सूचकहरू सकारात्मक भएका कम्पनी छान्न सके क्षति न्यूनीकरणमा सहयोग पुग्न सक्ने देखिन्छ। त्यसैगरी आजको बजारबारे के भन्छन् त जानकारहरू भन्ने सन्दर्भमा बीचशाला लेख्छ, साताको दोस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 0.72% अर्थात् 19.97 अङ्कले बढेर 2758.04 बिन्दुमा पुगेको छ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, बजारले मौद्रिक नीतिको समीक्षा पछिको सबै समाचारलाई पचाएको देखिन्छ। अहिले सेक्टर रोटेसन हुँदै बजार चलिरहेको छ। यद्यपि बजारले 2780को बिन्दुलाई भने ब्रेक गर्न सकेको छैन। थापाले सबै नकारात्मक खबर सकेकाले अब अधिक सम्भावना माथिकै रहेको बताए। उनले बिमा र बैंकिङ क्षेत्र चले नेप्से 3000 बिन्दुमाथि पुग्ने समेत दावी गरेका छन्। अर्का बजार जानकार निमानन्द कण्डेलले पनि सबै नकारात्मक समाचारहरूलाई बजारले डाइजेस्ट गरिसकेको बताएका छन्। यसैगरी सबै नकारात्मक समाचारलाई पचाएर बजार परिपक्व बन्दै गरेको बताएका छन्। लगानीकर्ता अहिले चुनावी नतिजाको प्रतीक्षामा समेतका कारण पुस मसान्तसम्म बजार माथि नै जान सक्ने देखिन्छ। उनले भने, हाई क्याप चल्न नसक्दा ट्रेडरले लो क्याप भएका कम्पनी मात्रै चलाउँदा बजारले 2785 को प्रतिरोध ब्रेक गर्न नसकेको उनले बताए। मैले एउटा कुरा तपाईँहरूलाई भन्ने गर्छु कि ट्रेन्डको कुरा लामो समयदेखि बजार लगभग एउटै बिन्दुमा छ र जबसम्म त्यो बिन्दु तोडिँदैन, 2700 तपाईँको 80को लेभल मैले भनेको छु, 2780 को लेभल जबसम्म तोडिँदैन तबसम्म हाई क्यापहरू चल्न त गाह्रो छ। यस्तो अवस्थामा के गर्ने त? हामीले पनि बजारको ट्रेन्ड अनुसार केही लो क्यापहरूमा केही जोखिम लिने हो। तपाईँलाई कम जोखिम कहाँनिर हुन्छ? जुन लो क्याप फन्डामेन्टल्ली राम्रो छ त्यस्तो खालको लो क्याप तपाईँको लागि केही जोखिम कम भएको कम्पनी बन्न सक्छ। तर त्यो ट्रेन्ड चाहिँ हामीले बुझ्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ है। अहिलेसम्म त्यही नै ट्रेन्ड देखिएको छ। फ्लोर सिट हेरौँ। आज डिसेम्बर 2 तारिकको दिन फ्लोर सिट हेर्छौँ भने बाई सेलको अवस्थामा 58बाट सेल बढी देखियो होइन, 45बाट बाई बढी छ, 41बाट बाई भोल्युम बढी छ। जहिले जहिले 41बाट बाई भोल्युम बढी हुन्छ भोलिपल्ट फाइनान्स बढेको इतिहास छ है। अब त्यस कारणले भोलि हेरौँ है, फाइनान्स बढ्छ कि बढ्दैन, रिपिटेड हुन्छ कि हुँदैन, let's see होइन। 49बाट चाहिँ बाई भोल्युम बढी देखिएको छ, 42बाट बाई भोल्युम बढी छ। त्यसै गरी 17बाट सेल भोल्युम बढी छ भने 38बाट बाई भोल्युम र 39बाट बाई भोल्युम एकदमै धेरै देखिएको छ। आज 1 2 3 4 5 6वटा ब्रोकरबाट बाई भोल्युम बढी छ भनेपछि आज सेलभन्दा बाई भोल्युम अलिक बढी भएको देखिएको छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्नु छ भने 58बाट सुरु गरौँ। अकुमुलेसनमा 58ले NRN, LBBL, NGPL, NFS, LICN, RHPL, EDPL, MKHL, AHPC र एनआइसी एसियाको अकुमुलेसन बढी गरेको देखियो। 41बाट NFS, JFL, BFC, NGPL, EDBL, SAPDBL, LSL, Sign, NTC र एमपिएफएलको बाई बढी गरेको देखियो भने 33बाट NIC Asia, NGPL, Sanima, EDBL, SBL, LLBS, त्यसै गरी ऊर्जा, बिएफसी, एसएडिबिएल, एमपिएफएलको अकुमुलेसन बढी छ। 39बाट Joshi, KKSC, BFC, NHPC, SADBL, NRN, SMHL, Sindhu, NFS र एसएपिडिबिएलको बाई भोल्युम बढी छ। 17बाट NRN, EDBL, SNLI, JBBL, NFS, JB, LBBL, NABBC, MLBL, SSCIC र युएलएचसीको अकुमुलेसन बढी देखियो। 45बाट NFS, JFL, NGPL, SHPCUMRH, SADBL, ULHC, JBBL, SCIC र निफ्रा। त्यसै गरी 34बाट NGPL, NFS, JFL, EDBL, UPCL, JBBL, Sign USHEC, त्यसै गरी केआरबिएल र एसटिसी। 49बाट SIGS2, त्यसै गरी NGPL, NFS, JFL, JBBL, MDB, NRN, SAPDBL, SADBL, UMRH। त्यसै गरी 57बाट NFS, NGPL, SADBL, JFL, UPCL, JBBL, SFCL, MDB, GFCL र एमएलबिएल। त्यसै गरी 42बाट NGPL, NFS, CLI, EDBL, SCIC, TRS, SAPDBL, KPL, JFL र साइन। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट एनआरएन, एनजिपिएल, त्यसै गरी एनटिसी, NFS, EDBL, LICN, USHL, साहस, निफ्रा र आरबिसिएलको प्रमोटर। त्यसै गरी 41बाट NFS, JFL, LICN, CGH, Sign, ULHC, MLBL, UPCL, JBBL र एनआइसी एसिया। 22बाट NFS, NIC Asia, JBBL, KRBL, Nepal bank limited, NGPL, Sanima, ULHC, SWBBL र हुर्जा। त्यसै गरी 17बाट LBBL, Shivam, EDBL, city, JFL, SBL, अपी, एनएफएस, एमबिएल र युएमआरएच। त्यसै गरी 45बाट सर्वोत्तम, शिवम, जेएफएल, एनजिपिएल, जेबिबिएल, एमडिबी, हुर्जा, आरएफपिएल, एसपिसी र एलबिबिएल। त्यसरी 56बाट जिएलबिएसएल, पिएफएल, एनजिपिएल, त्यसै गरी इडिबिएल, युएमआरएच, सिएसडिसी, एलआइसिएन, एसपिसी, एनएबिसी र आरएफपिएल। त्यसै गरी 49बाट BNHC, LBBL, Sign, NFS, MDB, MNBBL, EDBL, UPCL, JBBL र एनजिपिएल। त्यसै गरी 34बाट NGPL, JFL, LBBL, CRBL, KRBL, NRN, KBL, MPFL, NLIC र एसएचएल। त्यसै गरी 42बाट NRN, CGH, RSPL, EDBL, JFL, LSL, KKSC, HRL, JBBL, Profel। त्यसै गरी 57बाट NGPL, UPCL, JFL, CRBL, SHPC, EDBL, MDB, Sign, NFS र एकेजिसिएल। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्सेलाई हेर्छौँ भने एउटा लेभललाई तोड्न निकै नै गाह्रो मानिरहेको अवस्था छ है। नेप्सेले ट्रेन्ड लाइनलाई अहिलेसम्म ब्रेकडाउन दिएको छैन, ट्रेन्ड लाइनलाई अहिलेसम्म रेस्पेक्ट नै गरेको छ भनेर हामीले सजिलै भन्न सक्छौँ होइन। हामी के गर्न सक्छौँ त भन्ने सन्दर्भमा कुरा गर्दा मैले पटक पटक यो ट्रेन्ड लाइन ड्र गरेर देखाउने गर्छु है तपाईँहरूलाई। यही ट्रेन्ड लाइनको कुरा छ हाम्रो। जबसम्म एक हिसाबले भनौँ 2700को लेभल भनौँ न, जबसम्म 2700 भन्दा माथि छ बजार हामी प्यानिक बन्नु पर्दैन है। त्यतिन्जेल चाहिँ हामी ढुक्क भएर बस्न सक्छौँ। अनि यो बेलामा चाहिँ हामी केही किताहरू किन्ने जोड्ने गर्न सक्छौँ। आज चाहिँ भोल्युमसहित बजार अब जे भए पनि बढेको मान्नु पर्यो होइन। अब आजको यो जुन छ क्लोजिङ भन्दा होइन कि आजको यो स्टार्टिङ फेज थियो नि, योभन्दा तलतिर बजार जान्छ भने त्यति राम्रो मान्न सकिँदैन भोलिदेखि होइन। योभन्दा माथि माथि सस्टेन हुनु पर्यो होइन, अलिकति यहाँ सजग हुनु पर्यो योभन्दा तल क्लोजिङ भोलिका दिनमा दिन थाल्यो भने। र आजको क्लोजिङभन्दा माथि माथि नै बजार बस्न थाल्यो भने चाहिँ हामीले लगभग तपाईँको आजको क्लोजिङ 2758मा छ, योभन्दा माथि माथि नै बजार बस्न थाल्यो भने हामी ढुक्क हुनुपर्छ कि बजारले लगभग लगभग तपाईँको 2780लाई तोड्न खोजिरहेको छ अथवा तोड्छ भनेर भन्न सक्छौँ। तर यो 2780 तोड्न निकै गाह्रो मानिरहेको छ। आज पनि लगभग तोड्छ कि जस्तो भयो, तर 2773 70तिरबाट रिजेक्सन भएको छ। बजार एकदमै अनिर्णायक बिन्दुमा बसिरहेको छ, एग्रेसिभ बाई गर्नको लागि अलिक रिस्क पनि छ। तर एउटा सकारात्मक पक्ष के देखिएको छ भन्दा हिजो विकास ब्याङ्क बढ्यो, आज होटल बढ्यो होइन। यसरी एकपछि अर्को सेक्टर रोटेसन हुँदै बजार बढ्छ भने राम्रो मान्न सकियो। तर दुखद पक्ष के छ त भन्दा मात्र लो क्यापहरू बढिरहेका छन्। बजार सस्टेन हुनुको लागि अथवा ब्रेकआउट दिनको लागि चाहिँ अथवा ब्रेकआउट पछि पनि सस्टेन हुनुको लागि हाई क्यापहरू अथवा कमसेकम मिड क्यापसम्म चल्न जरुरी छ। यसको लागि अब सेक्टरकै कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर र हाइड्रो पावर चाहिँ चल्नै पर्छ, वा त्यो भएन भने इन्सुरेन्स सेक्टर है, लाइफ र नन लाइफ चल्न जरुरी छ। यी अलिकति सप्लाई बेसी भएका सेक्टरहरू जबसम्म अलि राम्ररी चल्दैनन् तबसम्म ब्रेकआउटको सम्भावना कमजोर बन्छ। आज अलिकति उम्मिद चाहिँ बजारले जगाएको छ। के भनेर जगायो त भन्दा थोरै भोल्युम पनि राम्रो आएको छ र बढेको छ। जे भए पनि हिजोको भन्दा आज अलिकति 19 अङ्कले बजार बढेको छ, तर अझै पनि कन्फर्मेसन भने बजारमा आउन सकेन। त्यसकारण हामीले ट्रेन्ड चलेका इन्डिभिजुअल स्टक र इन्डिभिजुअल सेक्टर हेर्नुपर्ने भएको छ। जुन पायो त्यहीँ किनेर बढोत्तरी हुने सम्भावना अझै पनि देखिएन। यस्तो अवस्थामा चाहिँ अब तपाईँले राम्रो मुनाफा भएकामा प्रफिट बुकिङ पनि गर्ने र पोटेन्सियालिटी देखिएका कम्पनीमा त्यसलाई चाहिँ सिफ्ट गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर अन्डर भ्यालुड भइरहेको छ र लगातार फल भइरहेको छ, त्यस्तो सेक्टरमा हामी इन्भेस्टमेन्टको लागि किताहरू जोड्दै जान सक्छौँ। लाइफ र नन लाइफ चाहिँ केही पोसिबिलिटी राम्रो देखिन थालेको छ होइन, त्यसमा चल्छ कि भन्ने आश गर्न सक्ने ठाउँ छ। विकास ब्याङ्कले आज झुक्क्याइ नै हाल्यो होइन। विकास ब्याङ्कमा चाहिँ अब के हुनसक्छ भन्दाखेरि विकास ब्याङ्कको पनि झुक्क्याइ नै हाले पनि विकास ब्याङ्कको कुरा गर्दाखेरि हिजोको जुन क्यान्डल बनेको छ त्यसको मिडल भागसम्म चाहिँ हामी आशावादी नै हो है। 6020को लेभल होपफुल हो। 6020देखि 6105को लेभल नन ट्रेडिङ जोन हो। 6105भन्दा माथितिरको क्लोजिङ फेरि एग्रेसिभ बाई गर्ने लेभल हो। अब त्यो आज चाहिँ माथि माथि गयो, आशा जगायो, धेरै मान्छेहरूले यहाँ किने कि भन्ने मलाई लागेको छ है। योभन्दा माथि पनि आज धेरैजना साथीहरूले किन्नुभएको होला, फसे जस्तो भयो होइन। अब भोलिको दिन त हेर्न बाँकी नै छ, एकै दिनको सामान्य करेक्सनलाई हामी चाहिँ निराश हुनु परेन। सो बिस्तारै किता जोड्ने खालका स्टकहरू कुन हुन्, त्यसपछि ट्रेडको लागि सेटअप बनिरहेका स्टकहरू कुन हुन् भन्ने कुरा पहिचान गरेर अहिले बाई गर्न सक्छौँ है। एग्रेसिभ बाईको लागि अथवा जुन पनि किन्दाखेरि फाइदा हुने अवस्थामा पुग्नको लागि चाहिँ बजारले 2780लाई ब्रेकआउट नै दिनुपर्छ। यो लेभललाई चाहिँ एकदम तोड्न गाह्रो भइरहेको छ। मानौ के भनिन्छ, फलामको चिउरा जस्तो भएको छ। धेरै पटकसम्म चाहिँ यो लेभललाई तोड्न गाह्रो मानेको छ नेप्सेले। आशा गरौँ, उम्मिद गरौँ छिटोभन्दा छिटो यो लेभल तोडियोस् र बजारले माथिल्लो यात्रा तय गरोस्, यो हाम्रो कामना र अपेक्षा हो। तर के हुँदा के गर्ने त, 2700 भन्दा तलतिर लाग्छ भने हामीले अलि राम्रै किताब बेचेर है, मेरो सुझाव चाहिँ 2700 तल क्लोज हुन्छ भने चाहिँ 50% बेचेर हामी बस्नुपर्ने अवस्था हुनसक्छ। र यो लेभलको बिचमा रहन्जेल चाहिँ साइडवेज हो। अहिलेसम्म प्याटर्न हेर्दाखेरि बुलिस नै देख्छु म चाहिँ, हिजोको क्यान्डल मात्रै हेरेर भएन, मैले एज अ होल प्याटर्न हेरेको छु, प्याटर्न चाहिँ बुलिस छ, त्यस कारणले म आशावादी नै छु। तर पनि एग्रेसिभ बाई गर्न अलिक फियर त हुन्छ नै, केही क्यासमा चाहिँ बस्नुपर्ने देख्छु। र ब्रेकआउट भयो भने एग्रेसिभ बाई गर्न सक्छौँ विथ स्टप लस होइन। कहिलेकाहीँ फेक ब्रेकआउट पनि हुन्छ नि त, त्यस कारण त्यो ब्रेकआउट भयो भनेर आँखा चिम्म गर्ने होइन कि ब्रेकआउट त भयो बाई गर्ने, तर कहाँ आयो भने स्टप लस गर्ने भन्ने प्लान पनि तपाईँले बनाउनुपर्छ। म चाहिँ के भन्छु भन्दा जुनसुकै सिचुएसनमा हामी स्ट्राटेजी बनाउनुतर्फ लाग्ने हो। तपाईँ कुनै स्टक किन्नुभयो, फस्नुभयो, स्ट्राटेजी बनाउनुहोस्, अब के गर्ने, what to do now होइन। कुनै स्टक किन्नुभयो, बढ्यो, के गर्ने, हेरेर बस्ने हो र कहाँनिर गएर प्रफिट बुक गर्ने, स्ट्राटेजी बनाउनु पर्यो। कुनै स्टक तपाईँ कस्तो हुन्छ भन्दाखेरि बढ्छ, थोरै करेक्सन आउँछ, फेरि थप्नुपर्ने अवस्था पनि हुन्छ होइन, त्यो पनि स्ट्राटेजी बनाउनु पर्यो। त्यस कारण तपाईँले प्लान गराउने र त्यो प्लानलाई चाहिँ अनुशासित भएर आफैले बनाएको प्लान पनि डिसिप्लिनमा रहेर पालना गर्नुपर्छ बजारबाट कमाउनुको लागि भन्ने चाहिँ लाग्छ। यति रह्यो आजको निष्कर्ष र ओझेल पर्छु। भोलि बिहानको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। यहाँको समय शुभ रहोस् भन्ने कामनासहित ओझेल पर्छु। नमस्कार, शुभ समय।